विवेकपूर्ण मतदान भनेको भावनात्मक जाति वा दलगत आग्रहभन्दा माथि उठेर उम्मेद्वारको चरित्र, इमान्दारी, उत्तरदायित्व र जनमुखी सोचको मूल्याङ्कन गर्नु, जसले मात्र सशक्त र उत्तरदायी लोकतन्त्र निर्माण गर्न सक्छ। अब हामीले देवप्रकाश त्रिपाठी, वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषकलाई जोड्नेछौँ। Tripathi sir, good morning.
Good morning Madhav sir.
आराम हुनुहुन्छ हजुर?
हजुर, आराम छु, आरामी चाहन्छु। हजुर,
त्रिपाठी सर, यो रुद्र पङ्गेनीजीको जुन खोजमूलक पत्रकारिता गर्नुहुन्छ उहाँले हिमाल खबर पत्रिकाको लागि यो जुन 14 गते बाहिर आएको अवस्था छ र विकास थपलियाजीले उहाँलाई चाहिँ आफ्नो पोस्टकास्टमा चाहिँ चित्रण गर्नुभएको अवस्था छ। यसले त तपाईँले जे जे कुरा अनुमान गर्नुहुन्छ त्यही लाइनमा नै यो खोज पत्रकारीले त यो धेरै कुरा चाहिँ प्रमाण अगाडि ल्याइदिएको अवस्था, विशेष गरिकन रासोपा, बालेन शाह र चाहिँ सुदन गुरुङको चाहिँ एक आपसमा यो लिङ्क देखाएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ त्रिपाठी सर?
धन्यवाद माधवजी। अब यसमा सबभन्दा पहिलो कुरो हामीले जे भनिरहेका छौँ त्यो अनुमान मात्रै चाहिँ हुँदैन। हामीले पनि केही सूचनाहरू प्राप्त गरिसकेपछि त्यसलाई तथ्यमा आधारित भएर हामीले भन्ने हो। तर यो जुन घटना भयो, जेनजी विध्वंस, जेनजीको नामको विध्वंस भनौँ त्यसलाई, त्यो घटनामा रासोपाका नेताहरू, त्यसपछि बालेन्द्र शाह र सुदन गुरुङहरू संलग्न भएको कुरा चाहिँ सुरुदेखि देखिन्थ्यो। मैले नै सुरुमै यो चाहिँ यो हो टेलिभिजनलाई पनि भनेको थिएँ। त्यसमा एनफ is एनफमा जो लागेको थिएँ, जो जुन टोली लागेको थियो पहिले एकचोटिको एउटा मुभमेन्टमा, ठिक त्यही समूह नै अहिले चाहिँ नयाँ बनेर आयो, जेनजीको नाममा आएको छ भनेर पनि भनेको थिएँ। र यो रुद्रजीको रिपोर्टले चाहिँ निकै मेहनत गरेर उहाँले रिपोर्ट तयार गर्नुभएको छ, तथ्यमा आधारित। त्यसले पुष्टि गर्यो। हामीले विस्तृत रूपमा खोजबिन गरेनौँ, तर निष्कर्षमा हामी थियौँ कि यो तिनवटा पक्ष नै यो विध्वंसको चाहिँ नायिकाहरू हो भन्ने हामीलाई लागेको थियो। र रुद्रजीलाई हामीले विशेष धन्यवाद भन्नुपर्छ। उहाँले चाहिँ धेरै राम्रोसँग मेहनत गरेर खोजबिन गरेर तथ्यहरू सार्वजनिक गर्नुभएको छ।
एकदमै राम्रो तथ्यसहित आएको। तपाईँलाई म अलिकति अगाडि लिएर चाहन्छु। 2021मा हामी नेपाली संस्थाको हिसाब किताब साधारण सभाको बैठक भएको थियो। त्यो बैठकमा चाहिँ तिनजनालाई चाहिँ बारबरा फाउन्डेसनमा पनि संलग्नता रहेको र विशेष गरेर त्यतिखेर तिनजनालाई सम्मान गरिएको व्यक्तित्वहरूमा चाहिँ डाक्टर सन्दुक रुइत, त्यसपछि राजनीतिक बिचौलिया यो दीपक भट्ट र साहिल अग्रवाल चाहिँ त्यो बेला जुन त्यो थर्मो जुन हाम्रो कोभिडकोमा त्यो जुन घोटालामा पर्नुभयो थियो, त्यस्ता व्यक्ति राजनीतिक बिचौलियाहरूलाई समेत सम्मान गरिएको घटनाले कस्तो किसिमको तार जोडेको अनुभव गर्न सक्नुहुन्छ त्रिपाठी सर?
अब यसमा सन्दुक रुइतजीको भूमिका चाहिँ धेरै खतरनाक देखियो। अब त्यसमा व्यापारीहरूलाई किन सामेल गरियो, व्यापारिक पृष्ठभूमिका मानिसलाई भन्ने चाहिँ सायद आर्थिक कुरा कुनै व्यापारी पनि देखाउनु पर्ने हुन्छ।
त्यो पनि देशै लुट्ने खालका दुईटा व्यापारी।
एउटा कुरा माधवजी, त्यसमा एउटा कुरा हामीले के बुझ्नुपर्छ भने जस्तो सन्दुक रुइत चाहिँ एउटा अर्कैको लागि काम गर्नु हुँदो रहेछ। उहाँको आवरण मात्रै त्यो लोकप्रियता र चिकित्सकको आवरणमा उहाँले गर्ने कामहरू अरू पनि रहेछ भन्ने कुरो चाहिँ देखियो। र त्यसमा विभिन्न शक्ति केन्द्रहरूबाट सञ्चालित मानिसहरू हुनुहुँदो रहेछ।
त्रिपाठी सर, म एउटा जोडिहाल्छु, एकदम महत्त्वपूर्ण जोडिहाल्छु म।
तर त्यसमा हजुर
प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्ट बिहानै आँखा जचाउने नाममा चाहिँ सन्दुक रुइतलाई धन्यवाद ज्ञापन गर्नुभएकोले पनि जोड्नुहोस् तपाईँले।
हजुर, अब यसमा मैले सन्दुक रुइत जोडिएका धेरै कुराहरू छन्। उहाँ चाहिँ कहाँबाट सञ्चालित परिचालित भन्ने कुरा चाहिँ अब स्पष्ट भइसकेको छ। उहाँ नेपालभन्दा बाहिरबाट भन्ने कुरा तथ्यहरूले देखाइसक्यो। अब यतापट्टि भन्दा पनि त्यहाँ चाहिँ के छ भने बाहिरबाट पैसा आउँछ, त्यो पैसा उनीहरू परिचालन गर्छन् भने नेपाली व्यापारीहरूलाई कुनै न कुनै रूपमा देखाउने, यो व्यापारीहरूबाट हामीले पैसा लिएको वा सहयोग लिएको, साथ लिएको भन्ने देखाउनको लागि पनि व्यापारीहरूलाई अगाडि देखाउन खोज्छन् यस्ता मानिसहरूले। त्यसैले मलाई के लाग्छ भने यो घटनामा खास गरिकन सन्दुक रुइत पनि एकजना प्रमुख पात्रमध्ये पर्दा रहेछन् भन्ने देखाउँछ। उनको निर्देशकहरूमध्ये एउटा उनी पनि भएको देखिन्छ। यो रिपोर्टमा चाहिँ सन्दुक रुइतलाई त्यो रूपमा विस्तृत रूपमा उनको बारेमा खोजबिन गरिएको रहेनछ। यसमा यी सबै निमित्त नायकीहरू हुन्। मूल नायक त देशभन्दा बाहिरको शक्ति नै हो भन्ने बुझिन्छ यो घटना गराउन।
अझ डरलाग्दो कुरा त्रिपाठी सर, अझ डरलाग्दो कुरा त जुन हामी नेपालीले चाहिँ त्यो जुन आन्दोलनको दौरान चाहिँ विभिन्न सहयोगको लागि सम्पर्क नम्बरहरू राख्ने क्रममा चाहिँ बालेन्द्र शाहको सचिवालयको केही सदस्यको नामहरू र नेपाली सेनाको समेत एउटा नम्बर राखेको अवस्था र नेपाली सेनाले चाहिँ यो दशौं हजार चाहिँ जनताहरू आएको भएर सिंहदरबार गुत्थम गुत्था पनि बचाउन नसक्दा अहिले फुटेजहरूमा जुन बिबिसीको फुटेज 300-400 पनि नदेखिएको अवस्था र भीमार्जुन आचार्यले पनि कतिपय प्लेटफर्ममा चाहिँ 10-20 जनाको लागि सार्वभौम सत्तै हाम्रो सिंहदरबार सिद्ध्याए भनेको अवस्था र जुन तपाईँको 24 गतेको 7:30 बजे 7:45सम्म दमकलहरू काठमाडौँ महानगरपालिकाको ननिस्कियो अवस्थामा नेपाली सेनाले बालेन्द्र शाहको दमकल गइसकेको थियो महानगरपालिका दमकल भनेको अवस्थालाई समय छोड्दैन, समग्रमा मूल्याङ्कन गरेर आफ्नो चाहिँ विवेचना गर्नुहोस्।
हजुर हजुर। अनि यसलाई हामीले भन्दै आएका कुरा हौँ, यो नेपालमा मात्रै पहिलोपटक यो प्रकारको घटना भएको होइन। श्रीलङ्काको घटनालाई पनि हामीले विस्तृत रूपमा हेऱ्यौँ भने एउटै चरित्रको एउटै शैलीको देखिन्छ। बङ्गलादेशको घटनालाई पनि अलिकति विस्तृत हेर्दाखेरि हामीले यही चरित्रको देखिन्छ। नेपालमा पनि त्यस्तै शैली अपनाइयो। मैले बुझेको चाहिँ के थियो भने त्यस बेला नेपाली सेना किन सिंहदरबार बचाउनको लागि परिचालित भएर भन्दा उहाँहरूले गइसकेपछि ठुलो हत्या हिंसा हुनसक्छ, त्यस्तो बेलामा भविष्यमा छानबिन सानबिन गर्ने यो सब झमेलामा नेपाली सेना नपर्नको लागि सङ्कटकाल पहिला घोषणा हुनु पर्यो भन्ने माग चाहिँ राख्नुभएको राष्ट्रपति समक्ष वा उपलब्ध दलका नेताहरू समक्ष त्यो प्रस्ताव राख्दा त्यस प्रस्तावमा सहमति नभएपछि, सङ्कटकाल घोषणा नभएपछि उहाँहरू परिचालित हुन नसकेको भन्ने जवाफ मिलेको छ। जे होस्, अब मानिसको ज्यान जोगाइयो भनेर खुसी हुने पनि एक थरी छन् र सिंहदरबार जलेकोमा दुखी हुने पनि नेपाली छन्। तर एउटा हामीले के बुझ्नुपर्छ भने सिंहदरबार, संसद भवन, राष्ट्रपति भवन, सर्वोच्च अदालत आगो लाउने भने चाहिँ जस्तो अहिले इरानमा जुन आक्रमण भइरहेछ त्यसका पनि महत्त्वपूर्ण भवनहरूमा, कार्यालयहरूमा चाहिँ प्रहार भइरहेको छ। ठ्याक्कै त्यो चाहिँ कुनै बैरी पक्षले, कुनै विदेशी बैरी पक्षले हमला गर्दाखेरि पनि टार्गेट हुने ठाउँहरू भनेको देशको कार्यकारी प्रमुख रहने कार्यालय वा राष्ट्रपति रहने कार्यालय या सर्वोच्च अदालत या संसद भवन नै हुन्छ भने हामीले त्यति बेला बेहोर्नु परेको चाहिँ बैरीको आक्रमण हो।
त्रिपाठी सर,
नेपाली मन मुटु भएको मानिसले सिंहदरबार जलाउने कुरा कहिल्यै कल्पना गर्न सक्दैन, कहिल्यै।
हो त्रिपाठी सर, म सहमत छु। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त राष्ट्रपति कार्यालय 48 घन्टासम्म जल्दा पनि दमकल नपठाइएको, वार्ड नम्बर 7 को वडा अध्यक्षले चाहिँ महानगरपालिकामा फोन गर्दा दमकल छैन भएको भनेको अवस्था, त्यहाँको कर्मचारी दमकलहरू सम्पूर्ण रूपमा सुरक्षित राखिएको तपाईँको करिब 100 घन्टाको उहाँले गएर जम्मै डाटा हेरेर लगबुक हेर्दा मेयर साहब बालेन्द्र शाहले मेयर हुँदाखेरि दमकल खटाउँदै नखटाएको, त्यसमा नेपाली सेनाले चाहिँ दमकल खटाएको भनेर जुन प्रेस सम्मेलन मार्फत दिँदाखेरि त यो जलाउनलाई त प्रमुख भूमिकै बालेन्द्र शाहको देखियो भनेर स्पष्ट चाहिँ आयो त त्रिपाठी सर, यो हाम्रो रुद्र पङ्गेनीको चाहिँ रिपोर्टमा।
अनि यसमा सुन्नुहोस् माधवजी, यसमा हामीले कुनै शङ्कै गर्नु पर्दैन। यो विध्वंस, यो नेपालको विरुद्धको विध्वंस थियो त्यो घटना। जेनजीको त नाम मात्रै प्रयोग गरेको, बिचरा भाइ बहिनीहरू त निर्दोष हुन्, उनीहरूलाई केही थाहै छैन। सामाजिक सञ्जाल बन्द भयो, यो खोल्नु पर्यो, यो सबै दोषी फलानु हो, सरकार हो भन्ने प्रकारले मोटिभेट गरियो, सोसल मिडिया मार्फत, डिस्कर्ड मार्फत गरियो। त्यो एउटा पाटो छ। तर त्यसमा गर्ने मुख्य प्रयोग भएका पात्रहरू चाहिँ नै धेरै पर्दाभन्दा पनि अझ पछाडि सन्दुक रुइतहरूको जस्ता देखिन्छ, त्योभन्दा पछाडि अन्तर्राष्ट्रिय शक्ति, त्यसपछि यो बालेन्द्र शाह, सुदन गुरुङ र रासोपा भन्ने पार्टी र त्यसको नेतृत्व चाहिँ प्रत्यक्ष रूपमा यो विध्वंसमा सामेल भएको देखियो। सुरुदेखि नै हामीले उनीहरूको नेपालीत्वमाथि शङ्का गर्दै आएका थियौँ। उनीहरूको कार्य परिणामले पनि त्यो चाहिँ स्पष्ट गर्यो कि नेपाली मनमुटु भएका मानिसहरू होइनन् भन्ने कुरा देखायो।
त्रिपाठी सर, यो अब 3 करोड जनताले अब जति भोट मतदान दिन्छन्, अब कस्ता कस्तालाई भोट हाल्ने, नरसंहारकारीहरूलाई भोट हाल्ने कि देशै जलाउने त प्रमाणित भयो। अब तथ्यको आधारमा, लगबुकको आधारमा जुन 48 घन्टा शीतल निवासमा आगोमा जलाउनलाई दमकल नपठाउनेदेखि लिएर नरसंहार गर्ने, अब नेपाली जनता त रणबुल्ल भयो। त्रिपाठी सर, सरले क्लियर गरिदिनु पऱ्यो कसलाई चाहिँ भोट हाल्ने।
होइन, रणबुल्लमा भएनन्। नेपाली जनता चाहिँ कस्तो भयो भने यो चाहिँ सर्ट मेमोरी भएको नेपाली भन्ने चाहिँ तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि सर्ट मेमोरी भएको मानिस विश्वमै एक नम्बरमा भन्ने छ। त्यो भनेको हामीलाई त्यो संस्थाले एक प्रकारले भन्ने हो भने अलि मूर्ख भन्न खोजेको पनि हो, सिधै भाषामा मूर्ख नभनेको मात्रै हो। अब सत्य बुझ्न नचाहने नेपालीले सबभन्दा दुःख पाउने कारण के हो भने सत्य बुझ्न नचाहने, तथ्य बुझ्न नचाहने, हावाको भरमा र हल्लाको भरमा चाहिँ एउटा धारणा बनाइहाल्ने, नेगेटिभिटीमा बढी रमाउने, नेगेटिभिटीलाई मन पराउने त्यो खालको नेपाली समाज भइदियो। यसलाई त्यो चाहिँ मास डिप्रेसनमा भएको समाजलाई यो मनोविज्ञानलाई म्याक्सिमम उपयोग दुरुपयोग गर्ने काम देशका बैरीहरूबाट भइराखेको छ। यो निर्वाचनमा पनि देशका विरोधीहरूलाई निर्वाचित गराउने, उनीहरूको हातमा सत्ता पुर्याउने प्रयास भइराखेको छ। त्यसको बहकाउमा नेपाली जनता लागिराखेका देखिन्छ। त्यसैले हामी इतिहासकै सबैभन्दा ठुलो सङ्कट, यो चुनाव आउँदैछ होइन, देशमा महासङ्कट आउँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हस् त्रिपाठी सर, म तपाईँलाई फेरि भोलि पनि जोड्नेछु। आजको समय पाबन्दीले गर्दा हाम्रो कुरा छुट्याउनु पऱ्यो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद महोदय।
यो हो नेपाली